अमरदीप हाडा।
अमरदीप आडा सर हुनुहुँदो रहेछ। आज भोट भन्नु त के अब यसो भेटघाट हिँड्दै जाँदा उहाँ भेट भयो। उहाँले चाहिँ एउटा के गर्नुभएको छ एकचोटि देखाउँछु त्यो अघिको यहाँनिर अचम्मै लाग्दो कुरा चाहिँ है।
म पहिलो दमकको सुरुमै मैले एकछिन
सुरुमा दमकमा तपाईँको चाहिँ नि आफ्नो सिटी सफारीमा होइन, ल हेर्नुहोस् है, यहाँ तपाईँलाई म देखाउँछु है, उहाँले यहाँ देखाउँदै हुनुहुन्छ, म तपाईँहरूलाई देखाउँछु, क्यामेरा जुम गर्नुहोस् है।
ए
ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् त, आहा कस्तो रहेछ त भन्दाखेरि चाहिँ हेर्नुहोस् है यहाँ, ल मेयर हरका साम्पाङ है, ल हेर्नुहोस्
सिटी सफारीमा लानु।
मैले थुप्रैलाई स्टिकर लगाउनु।
मेयर हरका साम्पाङ भनेर स्टिकर टाँसेर हिँड्नुहुने रहेछ उहाँले चाहिँ पहिला है। आमामा ल र यहाँ चाहिँ आज ल आज भेट भयो, साह्रै खुसी लाग्यो।
तपाईँको नाम भन्नु न। सबैभन्दा फर्स्टमा पऱ्यो त।
र उहाँ जस्तो
तपाईँको नाम भन्नु न सब।
ल अब एउटा कुरा मैले के भन्नै पऱ्यो भने ल अमरदीप हाडा हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि उहाँको एउटा कुरो चाहिँ मलाई के मन छुयो भने आज मान्छेले हरेक प्रकारले समर्थन गरेको हुन्छ होइन। मैले त्यो अहिले चाहिँ तपाईँलाई थाहा भयो, अहिले मलाई थाहा भयो क्या अब चाहिँ है यो
म अस्ति हर्क सर आउनुहुँदा नि त्यहाँबाट खेद्दै खेद्दै त्यहाँसम्म आएको थिएँ।
अब उहाँ आफैमा पनि एउटा यहाँ हाम्रो अब खुट्टा अलिकति उहाँको यो रहेछ शारीरिक, तर यहाँ शारीरिक भन्नु भन्दैन, तपाईँहरूको छ नि तपाईँको त्यो जुन विचार नै ठुलो कुरा छ क्या।
शारीरिक अपाङ्गता।
शरीरमा त कुनै के खराबी हुन्छ त्यसलाई ठिक छ, तर तपाईँहरूको जुन सक्षम छ काम गर्छु भन्ने होइन, यो एकदम खुसीको कुरा छ। र मैले के भन्न चाहेको भन्दाखेरि चाहिँ हिजो एउटा टेम्पोमा एउटा सफारीमा माइकिङ गर्दै हिँडेर मेयर बने होइन।
हजुर,
आज तपाईँको त्यही मान्छे आज प्रधानमन्त्री बन्दै गर्दाखेरि तपाईँ हामी जस्तो मान्छेले गर्व लाग्छ लाग्दैन भन्नुहोस् त?
लाग्छ।
लाग्छ नि त होइन। भारतमा चिया बेच्ने नरेन्द्र मोदी प्रधानमन्त्री बन्यो भने है, भनेपछि हाम्रो देशमा चाहिँ मजदुर काम गर्ने मान्छे किन बन्न सक्दैनौँ त? यो चाहिँ तपाईँको सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा। त्यस कारणले गर्दाखेरि श्रम संस्कृतिले भनेको कुरा एउटा मैले बुँदा पढेर म सुनाउँछु होइन। तपाईँको चाहिँ नि कामलाई होइन सम्मान होइन, तपाईँको चाहिँ नि कामको आधारमा गरिने विभेदहरूको अन्त्य गरिन्छ भन्नुभएको छ। उहाँले ठुलो ठुलो स्टेजमा ठुला ठुला तपाईँको हाम्रो चाहिँ नि भनौँ न अब आमसभाहरू हुँदाखेरि भन्नुभएको छ, यो सिटी सफारी चालक र तपाईँको पाइलटको एउटै इज्जत हो, एउटै काम हो, एउटै कर्म हो। मान्छेलाई एकदेखि अर्को ठाउँमा पुर्याउने काम हो नि त होइन। तर सिटी सफारीलाई हेरिने चालकलाई हेरिने तपाईँको चाहिँ नि दृष्टिकोण र प्लेन चालकलाई हेरिने दृष्टिकोण फरक हुनु भएन होइन। काम गर्ने मान्छेलाई इज्जत दिनुपर्छ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू अस्ट्रेलियामा गएर हाम्रो नायिकाहरू हिरोनीहरूले भाँडा माझ्यौँ खै त्यहाँ त मतलब भएन, काम गर्नेलाई त्यस्तो केही भन्दैन भनेर गर्वसाथ भनेको सुन्छु क्या घरिघरि। आज नेपालमा किन हुन सकेन भन्दाखेरि हाम्रो अगुवाले चाहिँ हाम्रो नेतृत्व गर्ने जो मान्छे छ नि ठुलो मान्छे, उसले के सोच्यो भन्दाखेरि म त ठुलो मान्छे हो, ए म त करोडौँको गाडीमा हिँड्ने हो, नेता भनेपछि त ठुलो हुनुपर्छ भन्ने कुरा, तर त्यो गलत हो। त्यस कारणले गर्दाखेरि झापा क्षेत्र नम्बर 5 वासी हजुरको यता हात दिनुहोस् त, यी मजदुर गरी खाने है, किसान गरी खाने, तपाईँको चाहिँ व्यवसाय गरी खाने यी परिश्रमी हातहरूले यो पटक इतिहास यस्तो रच्नेछ कि नेताको परिभाषा चेन्ज गरेर देखाउनु हुनेछ। त्यस कारणले गर्दाखेरि म ढुक्क छु, यी हातहरूले यसपटक जित्नेछन् र सबैजनालाई अनुरोध गर्न चाहन्छु, यो देश है, यो देश श्रम गर्ने श्रमजीवी हामी आम तपाईँको चाहिँ नि पसिना र औजार अनि तपाईँको चाहिँ नि है पसिना र औजार अनि चेतना र तपाईँको चाहिँ नि होइन विचारसहितको हामीले त्यो देश विकासमा जुट्नेछौँ।
एकदम शुभकामना बधाई छ है।
जय देश, जय माटो भनिदिनुहोस् ल।
जय माता।